हजुर बरिष्ठ हस्त नमस्ते। कस्तो राम्री श्रीमती मेरो। अब मान्छे मात्र राम्रो हो र, तिमीले त छोरो पनि साह्रै राम्रो पायौ। पहिला प्रेम भएर पछि
त्यसपछि विवाह।
पहिला प्रेम भएर अनिखेर पछि विवाह भएको हो। अब अहिले पनि हामी प्रेम नै गरिरहेछौँ, त्यस्तो छैन। सरप्राइज त धेरै दिएको छ, बिर्सेको। अब भइगयो नि त। हजुर बरिष्ठ हस्त नमस्ते। सुनौलो नेपाल हेर्नु भएको छ कि छैन? मैले त आज सुनौलो नेपालमा इन्टरभ्यू नै दिएँ। तपाईँ पनि यदि सुनौलो नेपाल हेर्नुहुन्न भने सुनौलो नेपाल हेर्ने गर्नुहोस् र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्।
हेलो नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल अनलाइन टीभी, साथमा छु म पूजा र त्यसै गरी आज मेरो साथमा विशेष व्यक्तित्वहरू हुनुहुन्छ दुईजना। पक्कै पनि सुनौलो नेपालको पारिवारिक संवाद भनिसकेपछि दुईजना कपाल हुन्छ भन्ने कुराहरू हजुरहरूलाई कैदै छ होला सायद त है। त्यही भएर चाहिँ आज हामीसँग एकजना सफल दाम्पति हुनुहुन्छ, पक्कै पनि पछिल्लो समय भद्रगोलका डिरेक्टर र आर्टिस्ट हुनुहुन्छ शङ्कर आचार्य र उहाँको जीवनसाथी हुनुहुन्छ निर्मला आचार्य। सो दुवैजनालाई फेममा राख्न चाहन्छु र स्वागत गर्छु सुनौलो नेपाल अनलाइन टिभीमा।
हस्, thank you.
हजुर नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
एकदम।
अनि आजभोलि व्यस्तताको कुरा गर्नु पर्दाखेरि चाहिँ कतातिर व्यस्त हुनुहुन्छ दाइ?
खोइ अब व्यस्त भन्ने कि अस्तव्यस्त भन्ने, अब अहिले भद्रगोलमा पनि म आइरहेको छैन, झन्डै झन्डै 20-21 महिना भयो। अब यस्तै पारिवारिक काम यताउति अलिकति घरायसी काम त्यतैतिर व्यस्त छु।
ओके, भनेपछि पारिवारिक काम र घराइसी काम यता त्यता पनि व्यस्त हुनुहुन्छ र भद्रगोलमा नआउनु भएको पनि धेरै भइसक्यो। हाम्रो दर्शकहरूको डिमान्ड पनि यही छ कि अब शङ्कर दाईलाई चाहिँ कहिले भद्रगोलमा देख्न पाउने र किन छोड्नुभयो भन्ने उहाँहरूको चाहिँ एउटा जिज्ञासा पनि छ। मलाई सोधिदिनु भन्नुभएको छ, तपाईँको फ्यान्सले चाहिँ दुईवटा क्वेसन लिएर पनि आएको छु म, अहिले एकजना तपाईँले भन्नुपर्छ है त।
होइन जस्तो लाग्यो मलाई। होइन, यो चाहिँ तपाईँले बनाएको चाहिँ क्वेसन जस्तो लाग्यो मलाई।
हो, नामसहित भन्नुपर्ने। नो नो नो, हुँदै होइन यो चाहिँ।
दर्शकले खोजेको हो?
हजुर, दर्शकले नै खोज्नु भएको।
ए ल, त्यसोदेखि एकदमै thank you. दर्शकहरू भनेको पक्कै पनि कलाकारको लागि प्यारा भगवान्हरू हुन्। यदि हजुरहरूको चाहना छ कहिले आउने के आउने भन्ने हो भनेदेखि म भद्रगोलमै नआए पनि कहीँ कतै म आउने प्रयास गर्नेछु।
भद्रगोलमा चाहिँ कहिलेबाट हजुर चाहिँ अब लाग्नुभयो त्यो आर्टिस्ट बनेर, अब आफै डिरेक्टर बनेर कहाँबाट सुरुवात भएको थियो दाइ?
भद्रगोल त अब सुरुवाती क्रममै म चाहिँ सहभागी भएको हो। अब नढाँटिकन एकदम तितो सत्य भन्दाखेरि यदि त्यो भद्रगोल पहिला बनिसकेर मिडियाहरूले भद्रगोल बनाएर झन्डै एक वर्ष जति त्यो अनियर भएको रहन्छ। अनि पछि हाम्रो बेलासे भन्ने जुन सुभाष त्यो तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन भन्ने जुन हुनुहुन्छ सुभाष कार्की, अनि उहाँ मार्फत ममा कुरा आयो। अनि मकोमा कुरा आइसकेपछि अब अगाडिदेखि नै बनेर किन आएन के आएन भन्ने कुरा गर्दाखेरि अब विभिन्न के उहाँहरूको इन्टरनल प्रब्लमहरू रहेछ। अनि म कहाँ आएको 10 दिनको दिन हामीले चाहिँ मिडियामा गएर सोमप्रसाद धिताल सरसित कुरा गरेर म कहाँ त्यो सिरियल आएर ल गरौँ भनेकोमा मेरै अगुवाईमा मेरै लगानीमा, विशेष गरेर हामी अब टिम थियौँ त्यसमा, तर बढी लगानी 50% मेरो लगानीमा र मैले डाइरेक्सन गर्ने टर्म्स एन्ड कन्डिसनमा। अनि त्यतिखेर चाहिँ हामीले म कहाँ आएको 10 दिनको दिन टिभीमा अनियर भएको हो सन् 2013मा।
पक्कै पनि दर्शकहरूले एकदमै अत्याधिक मात्रामा रुचाइदिनु भयो क्या हास्य टेली श्रृङ्खला भनेर भद्रगोल आज चिनिन एकदमै सफल भएको छ र ट्रेनिङमा पनि परिरहन्छ एकदमै टिकाउपूर्ण तरिकाले होइन। अब यतातिर सोध्न चाहन्छु म, हजुर चाहिँ आफ्नै श्रीमान पनि होइन एज अ रोल पनि गर्नुभएको र डिरेक्टर पनि गर्नुभएको केही समय अगाडि चाहिँ कतिको हेर्नुहुन्थ्यो आफ्नो श्रीमानको टेली सिरियल चाहिँ?
हेर्ने गरेको थियो भद्रगोल
सबभन्दा बढी चाहिँ कसको रोल चाहिँ मन पर्थ्यो भद्रगोलमा हजुरलाई?
सबैजनाको।
होइन, एकजना होला नि त, वान अफ the favourite एउटा कोही आर्टिस्ट।
त्यो त अब जिग्री उहाँ पाँडे त्यो तिनवटा त अलि नै थियो।
फेरि तिनटै भन्नुभयो, एउटा भने मैले।
सबैभन्दा त अब जिग्रीकै राम्रो लाग्थ्यो।
जिगिरी त एकदमै फटा त्यो रोलमा हुनुहुन्छ नि त, अलिकति बदमास छोराको रूपमा हुनुहुन्छ र उहाँ नै हुनुहुन्छ पिता पनि। सो किन चाहिँ मन पर्थ्यो जिग्रीको रोल चाहिँ हजुरलाई?
खै उहाँहरू दुईजनाको चाहिँ अलि मन पर्थ्यो, मतलब बाउ छोरा भएर
भनेपछि आफ्नो श्रीमान भएर त होइन?
होइन।
के भनेपछि अब दाइलाई चाहिँ त्यसो भए दर्शकहरूले चाहिँ देख्न पाउने कि नपाउने भद्रगोलमा, यो कुरा चाहिँ क्लियर गरिदिनु पऱ्यो दाइले।
दर्शकहरूले मलाई देख्न पाउनुहुन्छ होइन, तर म ठ्याक्कै भद्रगोलमै पनि फेरि म चाहिँ कमब्याक गर्छु भन्ने चाहिँ अब त्यो सम्भावना चाहिँ के कति छ त्यो चाहिँ मलाई पनि थाहा छैन। र जुन मेरो चाहिँ हजुर बरिष्ठ हस्त नमस्ते भन्ने जुन क्यारेक्टर, भद्रगोलको क्यारेक्टर अत्यधिक दर्शकहरूले एकदम मन पराइदिनु भएको थियो।
जहाँसम्म लाग्छ भद्रगोलको चाहिँ 10-12 भाग कति भाग जाँदाखेरि हजुर बरिष्ठ हस्त नमस्ते भन्ने थेगो चाहिँ भद्रगोलको कुनै पनि थेगो यदि पहिला चाहिँ हिट भएको थियो भने त्यही थेगो हिट भएको हो र गाडीमा पनि कता हजुर बरिष्ठ हस्त नमस्ते चाहिँ यसरी लेखाएर चाहिँ दाइ भनेर मलाई पाँडेले आएर सुनाउनु भएको थियो। त्यो भएको कारणले अब त्यो म पनि अब यसो कतै अब पूर्व पश्चिम उत्तर दक्षिण कुनै अब नेपाल भेगमा जाँदाखेरि र अनलाइन मार्फत पनि हामीले कुरा गर्दाखेरि कतिपय दर्शकहरूले चाहिँ कहिले आउने तपाईँ हेर्नु पाइएन, तपाईँ फेरि आइदिए हुन्थ्यो भन्ने किसिमका कुराहरू चाहिँ आइरहेको कारणले गर्दाखेरि त्यो क्यारेक्टर कुनै पनि क्यारेक्टर सबै क्यारेक्टर हिट हुँदैन। धेरै दुःख कष्टका साथ धेरै थोरै क्यारेक्टरहरू मात्रै हिट हुन्छ। त्यस कारणले त्यो हिट भएको क्यारेक्टरलाई यदि मैले भद्रगोलमै नभए पनि कहीँ कतैबाट ल्याएर त्यसलाई फेरि म चाहिँ दर्शकहरू सामु आउने मैले विचार गरिरहेको छु। अब कोसिस पनि गर्नेछु यदि दर्शकहरूको चाहना नै हो भने।
पक्कै पनि दर्शकहरूको चाहना छ कि अब जिग्रीको बाबा भद्रगोलमा चाहिँ देखिनु पर्यो भन्ने चाहनाहरू पनि थिए र अब उहाँ चाहिँ अब नयाँ केमिस्ट्रीको साथमा चाहिँ उपस्थित हुने जुन कुरा अहिले गर्नुभएको छ, सो तपाईँहरूले अब केही समयपछि उहाँलाई फेरि पनि देख्न पाउनुहुनेछ कि अन्त्य सोच गर्नुभएको छ हजुरले? नयाँ टेलिश्रृङ्खला त ल्याउने कोसिस त गर्नुभएको छैन?
होइन, यस्तो हो, मैले भद्रगोल छोडी नभ्याएर त्यसपछि अनिखेरि एउटा सिरियल गरौँ भनेर मिडियाहरूले नै भनेर मैले चाहिँ एउटा कस्तो कस्तो भन्ने सिरियल बनाएको थिएँ झन्डै 2 वर्ष अगाडि। अब त्यो सिरियल कारणवश, विभिन्न कारणवश त्यो सिरियल अनियर हुन सकेन। अब त्यसैलाई लिएर आउने कि अर्को लिएर आउने कि या अरू नै आइरहेको सिरियलमा गएर खेल्ने कि या के कसो गर्ने त्यो अहिले नै डिसिसन भएको छैन। यदि अन्त कहीँ कतै केही गरेर भएन भने, कुनैबाट भएन भनेदेखि म आफै युट्युब च्यानलमा खोलेर त्यही मार्फतै भए पनि म दर्शकहरू सामु चाहिँ म आउनेछु।
यो उहाँको बाचा हो है त, अब दर्शकले पनि देख्न सक्नुहुनेछ नयाँ नयाँ टेलिसिरियलहरूमा। सो दाइ हजुरले त अब फिल्महरूमा पनि धेरै एक्टिङ गरिसक्नु भएको छ होइन, फिल्महरूमा अनि त्यसपछि टेलिसिरियलहरू छुट्टा छुट्टै गर्नुपर्छ। सबभन्दा आफूलाई मनपर्ने, आफूले चाहिँ जुन हुन्छ नि भूमिका निभाएको एउटा वान अफ the favourite आफूले एक्टिङ गरेको कुनै छ?
मैले एक्टिङ गरेकोमा मलाई सबैभन्दा मनपर्ने चाहिँ एउटा उपन्यास कालखण्ड भन्ने एउटा पुरस्कृत उपन्यास हो। यो गोर्खाको चाहिँ कथावस्तुलाई लिएर यो चाहिँ पहिला चाहिँ यो काङ्ग्रेसको पालाको स्टोरीलाई लिएर त्यतिखेर एउटा बनेको कालखण्डमा आधारित त्यो उपन्यासमा आधारित मैले पटकथा संवाद गरेको र त्यसमा मैले एउटा सेन्ट्रल क्यारेक्टर बिजुलीको क्यारेक्टर गरेको थिएँ। त्यो क्यारेक्टर त्यो टेलिफिल्म बनाइयो, बनाएपछि 17 भाग बन्यो, एकदमै राम्रो बनाएको थियो। धेरै अगाडि बनेको हो त्यो, हामीले 57 सालमा बनाएको, 17 एपिसोड बनाएको थियौँ। तर त्यो पनि कारणवश हामीले त्यसलाई अनियर गर्न सकेनौँ विभिन्न कारणवश। त्यो चाहिँ मलाई एकदमै मन परेको, महिला मात्रै होइन कि त्यो चाहिँ यदि अनियर भइदिएको भएदेखि आज शङ्कर आचार्यलाई हेर्ने जुन किसिमको एउटा चाहिँ दर्शकहरूको एउटा दृष्टिकोण छ, दर्शकहरूको एउटा सम्झाइ बुझाइ छ, त्योभन्दा छुट्टै एउटा लेभलमा चाहिँ त्यो दर्शकहरूले चाहिँ त्यसलाई बुझ्नुहुन्थ्यो, त्यो आउन सकेन। अब अर्को चाहिँ मलाई मन परेको क्यारेक्टर भन्दाखेरि मैले आफैले बनाएको एउटा शङ्का भन्ने एउटा सिरियल थियो, जसमा चाहिँ मैले एउटा थेगो बोल्थेँ। त्यो चाहिँ सिरियल भन्दाको नामबाट भन्दा पनि थेगोबाट एकदमै हिट थियो। जस्तोमा मैले थेगो बोल्थेँ, 20 20 हो मेरो नाम, जसलाई म माया गर्छु त्यो भन्ने एउटा।
पाएरै छोड्छु र पाएरै छोड्नु भएको छ। अलरेडी तपाईँहरूको लभ म्यारेज पनि भन्ने मैले सुनेको थिएँ, के कतिको सत्य हो यो कुरा पनि आज क्लियर गरिदिनु पऱ्यो।
पहिला त्यही कुरा क्लियर गरौँ। अनि त्यो मलाई मन पर्थ्यो। त्यसपछि फिल्ममा चाहिँ मैले गरेको मलाई सर्वप्रथम एकदमै मन परेको र एउटा राम्रो मैले रोल गरेको चाहिँ धर्मामा हो, दिपेन्द्र के खनाल र अनि त्यसपछि मनिषा कोइरालाले 20 वर्षपछि कमब्याक गरेकोमा मैले एउटा नेगेटिभ रोल गरेको थिएँ, इन्सपेक्टर दण्डपानी। त्यो पनि मलाई एकदमै मन पर्यो। एउटा सानो रोल भएर पनि सबैले मन पराउनु भएको थियो। नेपालको फर्स्ट 3D movie भिजिलान्ते, त्यसमा पनि सानै सानै रोल भए पनि एउटा मन छुने रोल हो। र अर्को एउटा चाहिँ दयाहाङ प्रियङ्काजीसित चाहिँ त्यही दिपेन्द्र के खनालले नै बनाएको मुभी एउटा झोलेमा एउटा मेरो राम्रै मेन रोल थियो, इन्सपेक्टर मानेको नेगेटिभ रोल गरेको थिएँ, त्यो पनि एकदमै मन परेको हो। र त्यसपछि पछिल्लो समयमा आएर सिरियलमा कुरा गर्दाखेरि चाहिँ अब सर्वाधिक दर्शकहरूले मन पराउनु भएको र आफूलाई पनि मन परेको क्यारेक्टर हजुर बरिष्ठ हस्त नमस्ते भद्रगोलको, त्यो पनि मन परेको हो विशेष गरेर।
हजुर, अब
अनि त्यो हाम्रो प्रेमको कुरा गर्दै हुनुहुन्थ्यो। हाम्रो प्रेम चाहिँ प्रेम नै हो, पहिला प्रेम भएर पछि
त्यसपछि विवाह
पहिला प्रेम भएर अनिखेर पछि विवाह भएको हो। अब अहिले पनि हामी प्रेम नै गरिरहेछौँ, त्यस्तो छैन, राम्रै छ। अहिले पनि हाम्रो बिहे भएको अहिले 30 वर्ष पुग्यो,
ए 30 वर्ष पार भइसक्यो भनेपछि कि 30औँ वर्ष त पार गरिसक्नु भएको छ विवाह बन्धनमा बाँधिनु भएको होइन।
भइसक्यो।
जुन अब अलिकति थोरै फ्ल्यासब्याकतिर जान चाहन्छु, जस्तो कि तपाईँहरूले प्रेम विवाह भन्नुभयो, प्रेम विवाह भन्ने बित्तिकै हो शङ्कर आचार्य दाईको प्रेम विवाह कस्तो रहेछ भन्ने एउटा दर्शकहरूलाई पनि जान्ने एउटा कौतूहलता पक्कै पनि छ होला। आज तपाईँहरूको कौतूहलता म मेटाउन गइरहेको छु, दाइले नै भन्नुहुनेछ सबभन्दा सुरुमा होइन हुन्छ नि एकअर्कालाई चाहिँ सबभन्दा सुरुमा कहाँ देख्नुभएको थियो, कसरी देख्नुभएको थियो र प्रपोज कोबाट सुरु भएको थियो?
पहिलो चाहिँ उहाँलाई नै सोधौँ न, एउटा लेडिज फर्स्ट है। पहिला मैले मात्रै बोलिरहेको छु अघिदेखि,
कति लेडिज फर्स्ट हुने, कसै कोही कोही अब हुन्छ नि जेन्ट्सहरूको चाहिँ गुनासो पनि के छ भन्दा जहाँ पनि लेडिज फर्स्ट भन्ने जस्तो के गाडीहरू पनि कति सुनिन्छ क्या महिला सिट भनेर त्यो आरक्षण गरेर तोकिएको हुन्छ नि त, कतिपय पुरुषहरूको कतिपय गुनासो छ। सो आज लेडिज फर्स्ट
होइन त्यो चाहिँ उहाँलाई नै एकचोटि उहाँबाटै सुरु गरौँ, म त भनिहाल्छु मेरो कुरा जे हो।
ल उहाँलाई नै म कोबाट सुरु भएको थियो माया प्रेमका फुलहरू कसरी फुलेका थिए आज व्यक्त गर्नुपर्ने हुन्छ।
के भन्ने त्यस्तो त के
शङ्कर आचार्य होइन अब
होइन, कहाँ भेट भयो, कहाँ ऊ भयो, कसरी माया बस्यो, अनि कसले प्रस्ताव राखेको थियो भन्ने कुरा भन्नुभएको, त्यो जे हो त्यही भन्नुभएको नि।
ए भेट होइन, उहाँ हामी मतलब उता भाडामा बस्थ्यौँ बानेश्वरमा। अनि मेरो दाइ दिपक त्रिपाठी उहाँ नि कलाकार नै हुनुहुन्थ्यो। अनि उहाँहरूको उहाँ साथी अनि त्यही कोठामा आउँदाखेरिमा अनि भेट भयो।
ए भनेपछि साथीको बहिनीलाई उडाइदिनु भयो।
मसित बोल्दाखेरि त ठुलो हुन्छ त आवाज, एकदम सानो भयो, सकिया छैन, अलिक ठुलो स्वरले बोल्नु पर्यो,
होइन
जनता जान्न चाहन्छन् आज, जनता जान्न
हजुर
अलि ठुलो स्वरले बोल्नु पर्यो।
चाहन्छन् आज। सर
बोलिरहेको छु त।
त्यसपछि के भयो?
अनि त्यही अनि उहाँ त्यहीँ देखा हो, भेट भएको।
भनेपछि पहिलो भेट कोठामै भएको थियो?
हजुर
ए कोठामा भेट भएको थियो। दाइ के हो कुरा अलिकति प्रश्न गरिदिनु पऱ्यो।
पहिलो भेट कोठामा भन्नाले हामीले, म 2034 सालबाट कलाकारिता लाइनमा लागेँ। अनि कलाकारिता लाइनमा लागेपछि ड्रामाहरू यताउति गर्दै गर्दै आइयो। अनि त्यतिखेर हामीले एउटा निर्मल गङ्गा भन्ने जातीयतामा आधारित एउटा चाहिँ नाटक हामीले राष्ट्र नाचघरमा गर्ने भनेर हामीले रिहर्सल गरिरहेको थियौँ। त्यही गर्ने क्रममा कलाकार खोज्ने क्रममा कसलाई के गर्ने भन्ने बेलामा अनिखेरि दिपक त्रिपाठी जो चाहिँ मुना मदनको चाहिँ अहिले मदनको रोल गर्नुभएको छ, अहिले उहाँ यहाँ हुनुहुन्न, अहिले उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ। अनि मैले नै त्यतिखेर छानेर त्यहाँ आउँदाखेरि हामीले त्यहाँ एक्टिङ गरेर त्यो गरिरहेको थियौँ। त्यहाँ चाहिँ यसो हेर्दाखेरि उहाँ चाहिँ ठिक छ ल त्यसमा भनेर उहाँले चाहिँ अलिकति म सक्दिनँ होला के होला भन्दा भन्दैन होइन सकिन्छ, जन्मिँदै कसले सिकेर आएको हुन्छ र भनेर प्रथम चाहिँ मैले हिरो बनाएर उहाँलाई नै खेलाएको हो। अनि त्यो नाटक एकदमै सफल भयो। त्यो नाटक चाहिँमा चाहिँ मैले कराउँदा उ गर्दा स्टेजमा राष्ट्र नाचहरू मैले रगतै पनि छादेँ। त्यो चाहिँ 2044 सालको कुरा हो। अनि पछि अब म कहाँ उहाँ आउने, म उहाँ कहाँ जाने, साथीहरू गर्दा गर्दै अनिखेरि हामी यता उहाँहरूकोमा जाने आउने भयो साथीहरूकोमा। अनि त्यसमा उहाँले भन्नु भएन, अलिकति लजाउनु हो। अनि त्यतिखेर पहिलोचोटि मेरो अब अहिले पनि आवाज अलि मसिनै छ, अनि उहाँको पनि मसिनो। अनि एउटा रमाइलो कुरा चाहिँ के छ भनेदेखि एकचोटि भित्र बसेर हामी कुरा गरेर अब आएको देखाएर रहन्छ, अनि उहाँ चाहिँ यतापट्टि कोठामा अनि बोलेको चाहिँ दाइको आवाज त चिनेको, अर्को आवाज चाहिँ ऊ छ कुन चाहिँ अब एकजना चाहिँ को केटी ल्याउनु भएको छ दाइले चाहिँ ल्याएर कोठामा लाज नभइकन कस्तो यो लाज नभए दाइ यो चाहिँ केटी ल्याएर मस्तसित कुरा गरेर हाँसेर बसिरहेछ भनेर चाहिँ अनिखेर भन्नुभएको रहेछ उहाँले। अनि पछि ए निर्मला निर्मला भन्दा हजुर भनेर अनि ढोका खोल्दा त म छु भित्र, ए भन्ने कुरा भयो अरे। अनिखेर पछि त्यहीँबाट आउने जाने यताउति भयो। 5-6 महिनासम्म व्यक्त गरिएन। अनि उहाँको चाहिँ एउटा अब अरूको हुन्छ हुँदैन थाहा छैन, उहाँको चाहिँ के भएर त्यतिखेर भने अनि पछि म गइसक्यो भनेपछि त्यो भात खान लाग्छ भने एक गाँस मात्रै खाछ भने पनि लएर बाटा खनाउने रे, आधी खाछ भने पनि लएर बाटामा खनाउने रे।
माया पर्दा त्यस्तोसम्म हुँदो रहेछ है।
अब के हो थाहा, माया बस्या थिएन त्यतिखेर, माया बस्या थिएन, अब थिएन।
हजुर
अब उहाँले के सोच्नु भएको थियो होला, मैले के सोचेको थिएँ होला, त्यो आफ्नो ठाउँमा थियो, तर त्यस्तो केही कुरा पनि भएको थिएन। अनि त्यही आउने जाने क्रममा अनि भात फाल्ने गर्ने हुँदै हुँदै आएर अनिखेर पछाडि आएपछि अनि मैले उहाँलाई मन पराएको नि होइन, उहाँले मलाई मन पराएको नि होइन, तर कता कता मैले सोच्थेँ अब उहाँ चाहिँ एकजना चाहिँ अब एउटा मन्त्रीको चाहिँ पिए जस्तो बनेको उहाँको बुवा ठुलो एकदम धनाढ्य मान्छे, म त 300 रुपियाँको कोठा भाडामा बस्थेँ, म गरिब मान्छे, मलाई कहाँ त्यस्तो धनीकी छोरी दिन्छन् र यसो कहिलेकाहीँ यस्तो मन आए पनि बिहे गर्न पाए हुन्थ्यो कि भन्ने जस्तो लाग्दाखेरि आफ्नै मनको तरङ्ग त्यस्तो कुरा गर्थेँ। अनि उहाँले चाहिँ अब पढे लेखेको मान्छे, म अब उहाँले त्यति पढे लेखेको छैन, अब अलि नपढेको नलेखेको मान्छेलाई चाहिँ कहाँ दिन्छन् र भनेर भन्नुहुँदो रहेछ। अब एक अर्काले मन हो कि बिहे गर्न पाए हुन्थ्यो कि भन्ने कुरो चाहिँ भएको दुईतिरबाट, तर दुवैजनाले होइन मैले चाहिँ म गरिब छु, यो गरिबको छोरालाई कहाँ दिन्छन् र भन्ने म सोच्ने। अनि उहाँले चाहिँ होइन उहाँले पढ्नु लेख्नु भएको छ, मैले त्यति पढाएको छैन, अलिअलि साधारण लेखपढ गरेर पढाइ छोडियो हुँदैन भनिरहनु भएको रहेछ। अनि पछि दिपक दाईले मेरो साथीले आज उतै बसौँ हुँदैन उहीँ आउनु भनेर अनि बोलाउनु भयो। हामी तिहारमा घरमा गयौँ, गोरु तिहारको दिन हो कि या लक्ष्मी पूजा दिन गइयो, उहीँ उहाँहरूकैमा बसियो, बानेश्वरमा बस्नुहुन्थ्यो उहाँ पुरानो बानेश्वरमा।
दाइ बहिनी के भाइ सबै थिए।
अनि त्यहीँ बस्ने।
हजुर।
अनि त्यहाँ बसेपछि अनिखेरि त्यहाँबाट आमाले बेलुका ऊ भएपछि सँगै सुतेको, अनि बेलुका तेल लगाइदिनु भएछ, बिहान उठेर खुट्टा ढोक्नु भएछ, त्यतिखेर चाहिँ लभसप केही पनि भएको छैन। अनि त्यही भएपछि मैले अनिखेरि भोलिपल्ट अब टिका लगाउनु भन्दा एक दिन त्यहाँ बसेँ मैले आमालाई पुऱ्याएँ, अनि भोलिपल्ट आउनु है भनेर यसो रमाइलो गर्नुपर्छ भनेर चाहिँ बोलाउनु भएको थियो उहाँको दाइले। अनि म गएँ। अनि गइसकेपछि ठ्याक्कै भाइटिकाको दिन हो कि अघिल्लो दिन त्यो पूजाहरू गरेर म बाहिर निस्किने बेला चाहिँ अनि उहाँले चाहिँ लाउनु लाथेँ, अनि त्यहाँदेखि चाहिँ माला लाउने हो भनेर उहाँले भन्नुभयो क्या मलाई।
त्यो पूजा गर्दाखेरिमा त्यो कागजको माला थियो, लक्ष्मीलाई सजाएको हुन्छ नि, हो त्यो झिक्दै थिएँ। उहाँ उता दाइको रुमबाट यता यता आइसक्यो, दुईवटा रुम थियो, आइसक्यो, त्यो झिक्दै थिएँ म कि।
म पानी खानु भनेर आएँ। अनि आउँदाखेरि तपाईँ यो अनि माला लाउने हो भनेर उहाँले प्याट्ट भन्नुभयो। मलाई प्याट्ट मैले क्या भने स्वयम्वरमा लगाइदिने हो भन्ने मैले फ्याट्ट त्यो कुनै हामीले मन पराएको थिएन, केही कुरा पनि भएको थिएन।
मनबाट आएको
मनबाट उहाँले नि माला लाउने हो भनेर भन्नुभयो, मैले स्वयम्वरमा लगाइदिने हो भने। अनि त्यो भएपछि अनि त्यो दिनबाट अनिखेरि त्यो भइसकेपछि उहाँले पनि अनि मैले के भनेको छु भन्नु थाल्नु भएको छ।
कता कता मनमा मायाका फुलहरू फुल्न थाले।
अब उहाँले पनि के भन्छ भन्नुभएको छ। अनि त्यसपछि बिस्तार बिस्तार अलिकति कुरा अगाडि बढ्यो। बढिसकेपछि अनिखेरि त्यहाँबाट अब म आर्थिक स्थिति एकदम कमजोरै थियो, अनि त्यो भएको कारणले अलिकति मलाई नदिने हुँदैन अब गरेको, अब यहाँ हामी यस्तो धनी मान्छे, अब यस्तो गरिब मान्छेलाई कहाँ दिने हुँदैन भन्ने जस्तो कुरा के भइरहेको थियो क्यारे। तर पछाडि अब भनिन्छ नि एउटा चाहिँ अब जोडी भनेको चाहिँ कसैले चाहेर गरेर हुँदैन, त्यो चाहिँ माथिबाटै लेखेर ल्याउनुपर्छ भन्ने थियो क्यारे। अनि पछि अब नचाहँदा नचाहँदै पनि यताउति गरेर अब एरेन्ज म्यारेज नै गरियो। अनि पछि दुःख सङ्घर्ष गर्दा गर्दै आजको यो स्थितिमा आइपुग्यो। अब आज आएपछि एउटा अब के के भन्नुहुन्छ आजकल, खराब ज्वाइँ भन्नुहुन्छ कि के भन्नुहुन्छ मलाई बुवा आमाले?
के भन्नुहुन्छ भाउजू?
केही भन्नुहुन्न त्यस्तो, राम्रै भन्नुहुन्छ नि, के भन्नु नि। अनि
जुन आज सबैलाई थाहा छ, दर्शकहरूलाई सबैलाई थाहा छ, धेरैवटा इन्टरभ्युजमा पनि तपाईँले भनिसक्नु भएको छैन, धेरै सङ्घर्ष गरेर चाहिँ आज शङ्कर आचार्य भनेर चाहिँ एउटा नाम चाहिँ स्थापित गर्न सफल हुनुभएको छ पक्कै पनि। र जो पनि प्रायः कलाकारहरू हुनुहुन्छ उहाँहरू चाहिँ अब हुन्छ नि स्ट्रगल गरेर नि अहिले स्थापित नाम बनाउन सफल। र तपाईँ पनि पढ्नुहुन्छ, नम्बर कतिमा पढ्नुहुन्छ त्यो चाहिँ मैले भन्नु सकिनँ होइन,
होइन, त्यो त सिधै भन्दाखेरि म त एकदम गर्वका साथ भन्छु, घमण्डका साथ होइन, गर्वका साथ भन्छु। स्ट्रगल गरेर कलाकारितामा यो ठाउँमा आउनेमा नम्बर 1 मा म पर्छु।
नम्बर एकमा पढ्नुहुन्छ शङ्कर आचार्य।
किनकि कसैले सङ्घर्ष गर्नुभयो होला, एक वर्ष गर्नु होला, कसैले 6 महिना गर्नुभयो होला, कोही रातारात हिट हुनु होला, त्यो होला। तर म त यो क्षेत्रमा लागेको अहिले चाहिँ भनौँ न 41 वर्ष भयो, 40 वर्ष पुगेर 41 वर्ष भयो, अझै पनि म स्ट्रगल नै गरिरहेको छु। त्यो अनुसार चाहिँ म आफूलाई चाहिँ अलिकति अनलकी कलाकार पनि भन्छु म। मैले जति चाहिँ मेहनत गरेको छु, जति मैले दुःख गरेको छु, जति मैले कष्ट गरेको छु, जति म अनुशासित छु, जति चाहिँ म चाहिँ एकदम चाहिँ यताउति लप्पन छप्पन यहाँ उहाँ यताउति कलाकारितामा लाएर पनि त्यो एकदम त्यो फोहोरी व्यवहारतिर म लागेको छैन। त्यो अनुसारमा चाहिँ म जति मैले चाहिँ एचिभमेन्ट पाउनुपर्ने हो, जति मैले चाहिँ प्राप्ति मैले पाउनुपर्ने हो, त्यो मैले पाएको छैन। त्यसमा चाहिँ फेरि म चाहिँ धेरै सङ्घर्ष गरेर पनि अलिकति जति पाउनु पर्ने हो त्यति नपाउनेमा नि म फेरि एक नम्बरमै पर्छु होला।
जस्तो कि दाइ अब हुन्छ नि एउटै क्षेत्रमा लागिरहने मान्छेहरू चाहिँ टिक्दैनन् भन्छन्, कुनै कोही चाहिँ अर्को क्षेत्रमा पनि लाग्छन् होइन, तपाईँ चाहिँ एउटै क्षेत्रमा टिकिरहनु भएको छ, टिकिरहनलाई चाहिँ एउटै क्षेत्रमा टिकिरहनलाई चाहिँ के कुराको खाँचो हुँदो रहेछ, के कुरा चाहिने रहेछ?
होइन, त्यसको लागि त सबभन्दा पैसा त प्यासन्सकै कुरा आउँछ, एउटा चाहिँ धैर्यताकै कुरा आउँछ, हामीमा धैर्यता नै चाहिन्छ। तर आजकल त कुनै पनि किसिमबाट हाम्रो पालिको जस्तो सङ्घर्ष त्यो गरेर यति लामो समयसम्म अहिले गर्न सकिँदैन। पहिला अब हाम्रो पालिमा आउँदाखेरि अब एफएम सेफएम केही थिएन, एउटा चाहिँ रेडियो नेपाल थियो, अनि त्यसपछि अब टिभी केही थिएन हाम्रो पालिमा। तर पछाडि जब हामीले स्ट्रगल गरेको 8-10 वर्ष भइसकेपछि बल्ल नेपाल टेलिभिजन 2041-42 सालतिर स्थापना भयो। अनि अब अहिले त अब स्ट्रगल गर्नु पनि सजिलो छ, चान्स पाउनु पनि सजिलो छ, र जति छिटो माथि आयो त्यति छिटै भाँसिने पनि सजिलै छ।
अब टिकिरहनुको लागि त मेन त त्यही हो, एउटा चाहिँ लगनशीलता, मेहनत र आफ्नो चाहिँ धैर्यता चाहिँ हुनुपर्छ।
यता भाउजूलाई सोध्न चाहन्छु, एकदमै मुस्कुराइरहनु भएको छ, एकदमै हँसिलो मुद्रा छ हजुरहरू दुईजनाको, सायद भगवान्ले नि यो जोडलाई चाहिँ जुराएको हुनुपर्छ होइन। जस्तो कि तपाईँहरूको मायामा चाहिँ बिचमा चाहिँ केही चुनौतीहरू पनि आए र पनि आज चाहिँ विवाहमा चाहिँ परिणत हुन सफल हुनुभएको छ। सो यतातिर सोध्न चाहन्छु, उहाँलाई चाहिँ होइन अब शङ्कर आचार्य वरिष्ठ कलाकार भनेर चिनिनुहुन्छ र विभिन्न अब पर्दाहरूमा पनि काम गरिसक्नुभएको छ फिल्मका पर्दाहरूमा, र तपाईँलाई चाहिँ शङ्कर आचार्यको श्रीमती भनेर चाहिँ अब बाटोमा हिँड्दाखेरि अब चिन्नुहुन्छ होला, कस्तो लाग्छ त्यतिखेर चाहिँ? त्यस्तो भन्नु
खुसी लाग्छ। हजुर,
विशेष के कुरामा चाहिँ खुसी लाग्छ?
सबै उहाँलाई अब कलाकार भनेर चिनेको छन् सबैले। अनि अब
नै भाउजू नायिका भन्दा नि कम हुन्न रहेछ अहिले त, यस्तो राम्री हुनुहुन्छ, त्यतिखेर झन् कति राम्री हुनुहुन्छ, सायद यही मुहारले गर्दा तपाईँ मोहित हुनुभयो होला होइन। ऊ बेलाको कुरा गर्नु पर्दाखेरि उहाँलाई चाहिँ यसो आफ्नो सिरियलहरूमा खेलाउनु पर्छ जस्तो लाग्यो कि लागेन कहिले?
अहिले खेलाएको छु मैले एकदम एकदम मेन रोलमा खेलाएको छु उहाँलाई।
खेलाउनु भएको छ?
किनभने मैले अब होइन खेल्नु भएको छ उहाँले झुटो बोल्न पाउनुहुन्न।
छैन भन्दै हुनुहुन्छ तर
मैले जब शङ्का गरेको थिएँ, शङ्का गरेको बेला उहाँले रोलै खेल्दै खेल्दिनँ, म त सक्दिनँ, डराउने गर्ने भएको कारणले शङ्का भन्ने सिरियल गर्दाखेरि चाहिँ
फोटो राखेको थियो, एउटा फोटो राखेको
त्यो शङ्का भन्ने सिरियलमा चाहिँ अनिखेरि त्यहाँबाट के गर्ने, अब चाहिँ अब जेठान हिरो हुनुहुन्थ्यो, यही घरमा सुटिङ गरिरहेको थियौँ। अनि गर्ने बेला अब फोटो चाहियो, उहाँको चाहिँ श्रीमतीको फोटो चाहियो, अब के गर्ने कहाँ कसो भनेको एउटा अब फेरि अब हिरोको श्रीमती त राम्रै चाहियो भनेर कसको फोटो राख्ने भन्दाखेरि अब त्यो एकदम अप्पर झटमा हतार हतारमा उहाँकै फोटो भेट भयो। अनि त्यही फोटो चाहिँ राखेर अनिखेरि त्यहाँबाट उहाँको दाइको श्रीमती बनाइयो। अनिखेरि त्यो एक्टिङहरू रुनुपर्ने ठाउँमा चाहिँ फोटोमा हेरेर श्रीमतीहरू रुनुपर्ने। अनि दिपक त्रिपाठी दाइ चाहिँ अनि ज्वाइँ साहब भएन यो बहिनीलाई बहिनीको फोटो हेरेर कसरी
यो भनेपछि मान्छे खेलाउनु पनि तर चाहिँ फोटो राखेर खेलाइदिनु भयो।
अनि त्यो चाहिँ उहाँले खेल्नु भएको थियो। र जुन यो राम्रो एउटा सुन्दरताको कुरामा चाहिँ म सुन्दरताको अगाडि म कहिले पनि दौडिनँ, किन म पनि त्यति राम्रो मान्छे होइन, म पनि एउटा एकदम राम्रो पनि होइन नराम्रो पनि होइन, ठिकै एक किसिमको मान्छे भन्न सुहाउने किसिमको यहाँ हो। त्यो भएको कारणले चाहिँ एउटा त मैले के अठोट गरेको थिएँ पहिले सानैदेखि भने म एसएलसी दिने बेलासम्म म कुनै पनि केटीहरूसित म बोल्ने थिइनँ। कलाकार थिएँ, लजालु स्वभावको कारणले होइन कि मेरो एउटा एम थियो, म चाहिँ एकदम चाहिँ ग्रास लेभलबाट आएको, एकदम चाहिँ गरिबीबाट आएको, एकदम चाहिँ दुःख कष्टको साथ आएको कारणले गर्दाखेरि अहिलेदेखि म चाहिँ यसो केटीसेटीको चक्करमा लागेँ भनेदेखि मैले त दुःख पाएँ पाएँ, भोलि मेरो सन्ततिले पनि दुःख पाउँछ, त्यस कारणले मैले यता लाग्नुहुन्न भनेर त्यो लभसपको चक्करमा म कहिले लागिनँ। र अर्को एउटा अठोट गरेको थिएँ मैले कि म जोसित प्रेम गर्छु, पहिलोचोटि मेरो जोसित लभ पर्छ, परिसकेपछि म चाहिँ उहीसित बिहे गर्छु, कि कोहीसित लभ गर्दिनँ। यदि मैले लभ गरिसकेपछि चाहिँ जोसित लभ गर्छु म उहीसित बिहे गर्छु भनेर भनेको थिएँ। भगवान्ले त्यो पुऱ्याइदिनु भयो। र मान्छेको चाहिँ म सबै दर्शकहरूलाई भन्न चाहन्छु, हामी रूपको पछि लागेर हामी चाहिँ भविष्य बर्बाद पार्नुभन्दा, आफ्नो लाइफ बर्बाद पार्नुभन्दा रूप त चाहिन्छ हेर्दाखेरि राम्रै भन्ने किसिमको कुरो हो, तर रूपभन्दा पनि बाहिरी रूपभन्दा भित्री रूप राम्रो हुनु चाहिँ जरुरी छ। जस्तो अब यहाँ भनौँ न, अब सबभन्दा राम्रो उहाँ हुनु होला एउटा उमेरको हिसाबले, अब त्यसपछि उहाँ हुनु होला, त्यसपछि म छु। अब हाम्रो खिचिरहनु भएको सर त झन् एकदमै ह्यान्डसम आर्यन सिग्देल जस्तो हुनुहुँदो रहेछ। नाम के अरे सरको? हजुर, यो मोहराज शर्मा भनेपछि सकिगयो नि अब एकदमै। अनि त्यो रहेछ। त्यो भएको कारणले चाहिँ जस्तो यो हाम्रो एकदम छाला भन्ने कुरो हो, तपाईँ अहिले एकदम राम्रो देखिरहनु भएको छ, सर राम्रो देखिरहनु भएको छ, म ठिकै देखिया होला, उहाँ राम्रो देखिरहनु भएको छ, मुसुक्क हाँस्दा कस्तो चाहिँ त्यो मोतीको दाना जस्तो दाँत देखिन्छ, तर त्यो दाँत फुस्केपछि त्यो हेर्न नहुने हुन्छ। तपाईँको यहाँ चाहिँ ऊ छ, भोलि चाहिँ यहाँ पोलेर तपाईँको यो छाला छाला गयो भनेदेखि गयो, एउटा आलु छोडाएको जस्तै त्यो एउटा छाला गइसकेपछि त्यो हेर्दाखेरि मान्छे ओहो भनेर मान्छे डराउँछ। त्यस कारणले गर्दाखेरि मान्छेको बाहिरी रूप भन्नुभन्दा बाहिरी रूपभन्दा भित्री रूप राम्रो हुनुपर्छ। त्यही कारणले पनि आजसम्म एक सेकेन्ड पनि मैले हरेक इन्टरभ्यूमा भन्ने गरेको छु, हामीले चाहिँ बिहे गरेको 30 वर्ष भयो, हामीले धेरै दुःख कष्ट गरेर धेरै अभाव धेरै पीडा भाडामा बस्दै बस्दै गर्दै आउँदाखेरि आइयो। त्यो बिचमा पनि हामी कहिले पनि न त म एक सेकेन्ड पछुताएँ कि कस्तो श्रीमतीसित बिहे गरेछु भनेर, न उनी नै पछुताइन् कि कस्तो लोक निषिद्ध भनेर। उहाँको एउटा शर्त थियो पहिला एकचोटि हाम्रो जब हाम्रो धेरै भएन, जब अब 6 महिना कि 1 वर्ष जति 6-7 महिना जति आउन्जानी भयो, पछि तिहार आयो, तिहारमा त्यो अहिले मैले भनिहालेँ त्यो माला लगाइदिने हो भन्दा स्वयम्वरमा लगाइदिने हो भन्ने मैले भनेपछि बल्ल बिस्तार बिस्तार अलिअलि कुरा भयो। त्यो सुरु भएको करिब करिब 7-8 महिनामा हाम्रो बिहे भयो। र त्यो बिहे हुनुभन्दा अगाडि त्यो भइसकेपछि उनले चाहिँ मलाई कलाकारिता लाइन मन पर्दैन कि तपाईँ कलाकारिता लाइन छोड्नुहोस् कि चाहिँ भन्ने कुरा आएको थियो। त्योभन्दा होइन भनेर मैले कन्भिन्स गराएँ, त्यो गर्नु हुँदैन, त्यो ठिकै छ भनेर।
भाउजूलाई नै सोधौँला, भाउजू किन भन्नुभएको थियो त्यतिखेर?
अनि त्यो भएपछि होइन, त्यो भइसकेपछि अहिले त म अब काहीँ फ्रस्ट्रेसन हुन्छ, काहीँ गऱ्यो पैसा आउँदैन, वर्षौँसम्म काम गऱ्यो, आफ्नो लगानी गऱ्यो, आफ्नो लगानी नै आउँदैन, पारिश्रमिक पनि आउँदैन। अनि त्यो राजलाई त्यहाँ तितो सत्यको बाबुलाई चाहिँ उसलाई पठायो खेलाउँदा, त्यहाँ पनि गर्दाखेरि पढाइ बिग्रिन्छ, के के हुन्छ, अनि फेरि साथीहरूको व्यवहार पनि जस्तै हुन्छ, अनि दिक्क लाएर छोडिदिनु नखेल्न भन्दाखेरि पनि होइन बाबा त्यस्तो नगरौँ, हजुरलाई यत्रो इन्ट्रेस्ट छ, यत्रो उ भएको छ, यत्रो वर्ष लगाइसक्नुभयो, आफ्नो इच्छालाई मर्न दिनुहुन्न, अब यस्ता झिना मसिना समस्याहरू आइ नै रहन्छन्, हजुरले छोड्नु हुँदैन, गर्नुपर्छ भनेर म छोड्दिनँ भनेर मलाई कहिलेकाहीँ फ्रस्ट्रेसन आउँदाखेरि पनि उनले चाहिँ मलाई चाहिँ हौसला दिने काम गर्छिन्। जस्तो तितो सत्यमै जाँदाखेरि पनि पढाइ ऊ भयो यताउति भयो भनेर राजले अब 12 वर्षसम्म खेल्यो, हिट पनि अब तितो सत्यबाटै भएको हो। अनि त्यो गर्ने बेला नि राजलाई पनि होइन पढाइ डिस्टर्ब भयो, अब कहिले के हो कहिले के हो भनेर भन्दाखेरि होइन नगरौँ गर्नुपर्छ यताउति भनेर गरेको हो। अहिले चाहिँ अब छोड्ने म छोड्छु भन्दा पनि छोड्न नदिने उहाँले।
ओके, दर्शकलाई एउटा कुरा चाहिँ क्लियर गरिदिइहालौँ, तितो सत्यमा जुन राजको भूमिका राज बनेर चाहिँ दिपा र दिपकश्रीको चाहिँ छोरा भएर खेल्नु भएको थियो राज, उहाँको पिता हुनुहुन्छ शङ्कर आचार्य। यो कुरा पनि क्लियर गरौँ, कतिलाई थाहा छैन नि त राजको पिता हजुर हो भन्ने कुरा थाहा नै छैन कति बेला।
पहिले चाहिँ धेरै जसो झन्डै झन्डै हाम्रो जनसङ्ख्याको 80-90% थाहा थियो। अब अहिले बिचमा तितो सत्य अब अनि राज पनि अब मिडियामा आएन। अब उसलाई चाहिँ उसले आफ्टर एसएलसी, उसले एसएलसीमा चाहिँ 92% लिएर आएर यहीँ बागमती बोर्डिङ स्कुल टप गरेको हो। त्यसपछि अब उसको दाइले 2015मै ऱ्याङ्कमै सिए पास गरिसक्यो। अनि राज पनि अहिले सिए पढ्दैछ। अब हुन त अब ऊ एकदम हिट थियो, अब बिस्तार बिस्तार अब ऊ चाहिँ बाल कलाकारबाट चाहिँ अब चाहिँ यौवन अवस्थामा आइसकेको थियो, हिरो बन्ने बेला भएको थियो। तर अब मैले चाहिँ होइन सबभन्दा ठुलो कुरो चाहिँ पढाइ नै हो, हामीले पढाइ पुरा गर्नुपर्छ। यो कलाकारिता लाइन भनेको पछाडि आउँदैन हुन्छ, नआउँदा नि केही फरक पर्दैन, मेन कुरो चाहिँ हाम्रो क्वालिफिकेसन हो, पढाइ चाहिँ छोड्नु हुँदैन भन्ने किसिमको मलाई लागेर अनि छोरोलाई के पढ्ने भनेर भन्दाखेरि उसले नि दाइले सिए पढायो हुनाले सिए नै पढ्छु भने अहिले सिए पढ्दैछ राज। अब उसको आउँदो अहिले त राज यहीँ छ, यहीँ नेपालमै आएको छ अहिले।
कहाँ हुनुहुन्छ?
उसको जेठमा चाहिँ फाइनल इक्जाम छ, उसले इन्डियन बोर्ड पढेको हो। फाइनल इक्जाम पछि पनि फेरि अब रिजल्ट भएपछि फेरि एक वर्ष इन्टर्नसिप गर्नुपर्छ, अनि त्यसपछि चाहिँ अब कलाकारिता लाइनमा फेरि कमब्याक गर्छ होला। अनि चाहिँ त्यही भएर नि अब अलिकति ग्याप भइसकेपछि बिर्सिनु स्वाभाविकै हो।
आज घरमा हुनुभएको भए सायद हामी फेममा उहाँलाई पनि राख्न सक्थ्यौँ, तर उहाँ चाहिँ बाहिर जानुभएको रहेछ, सो हामीले चाहिँ राख्न सकेनौँ।
अहिले
यता नै सोध्न चाहन्छु हजुरलाई चाहिँ होइन, राज अब उहाँ पनि त एउटा अब टेलिसिरियलमा चाहिँ खेलिसक्नु भएको छ, आफ्नो नाम पनि स्थापित गरिसक्नु भएको छ, कस्तो लाग्छ यतिखेर राजको आमा भनेर हजुर चिनिँदा?
धेरै राम्रो खुसी लाग्छ नि छोराले गरेकोमा।
जस्तो कि उहाँको पनि सानैबाट इन्ट्रेस्ट थियो कि हजुरले चाहिँ बिचमा उहाँलाई लानुभयो?
राजको पहिला थिएन इन्ट्रेस्ट।
2.5 वर्षदेखि खेलाएको।
एकचोटि चाहिँ एउटा स्वास्थ्यको एड आयो, अनि मैले गर्नुपर्ने भयो, अनि त्यसमा बच्चाहरू चाहिने थियो, अनि बच्चाहरू चाहिएपछि ल खेलाउँ त भनेर अनि राजलाई पनि अनि उसको दिदीलाई पनि, अनि राजलाई चाहिँ खेलाउनको लागि अनि दिदी त्यहाँ पनि थियो, दिदीलाई नि खेलाउनको लागि भनेर ऊ 2.5 वर्ष हुँदा मैले खेलाएँ। अनि पछि मैले चाहिँ स्वास्थ्यकै एउटा सिरियल बनाएको थिएँ राज 4.5 वर्ष हुँदाखेरि, 4.5 वर्ष हुँदाखेरि उसलाई त्यसमा खेलाएँ, एकदमै राम्रो गर्यो। त्यसपछि फेरि ऊ 7 वर्ष भइसकेपछि एउटा कालखण्ड भन्ने जुन अघि मैले मलाई मनपर्ने सिरियल भनेको थिएँ, त्यसमा चाहिँ एउटा राम्रो सेन्ट्रल क्यारेक्टर थियो। एक महिना स्कुल चाहिँ छोडेर उसलाई लिएर गएर खेलाइयो, अनि खेलिसकेपछि उसले एकदमै राम्रो गर्न थाल्यो। त्यसपछि फिल्मको अफर आउनु थाल्यो, अनि त्यसपछि तितो सत्य जोइन गर्यो। तितो सत्य जोइन गरिसकेपछि त अनि त्यसपछि हिट भइहाल्यो। उसलाई आफूमा इन्ट्रेस्ट थिएन, अब खेल्दै खेल्दै जाँदाखेरि अनि पछि इन्ट्रेस्ट भएको हो। मैले 2.5 वर्षमा लिएर आएको उसलाई।
दर्शक पनि यतिखेर हामी पारिवारिक संवादमा छौँ सुनौलो नेपालको, र पारिवारिक कुरा त मैले गर्ने नै पर्छ र पारिवारिक कुरा भन्दा नि बढी चाहिँ हाम्रो यता कलाकारिताप्रतिको कुराकानी चाहिँ बढी भइरहेको छ। अलिकति यता भाउजूतिरै जान चाहन्छु म होइन। अब कलाकार उहाँ हुनुहुन्छ र विभिन्न भूमिकामा चाहिँ उहाँ डुब्ने मान्छे घरमा चाहिँ एज अ श्रीमान भयो होइन, अनि पिताको भूमिकामा चाहिँ कतिको डुब्नुहुन्छ घरमा?
होइन, बाहिर फिल्म लाइनको भन्दा पनि घरमा उहाँले आफ्नो धेरै राम्रो गर्छ।
अनि घरमा चाहिँ हुन्छ नि किचनको कामहरूमा कतिको हेल्प गर्नुहुन्छ?
किचनमा त त्यति पहिलेदेखि नगरे भएर त्यस्तो होइन, अल्छी होइन, मतलब अब पहिलेदेखि अब त्यति उ गरे होइन, तर पर्या पनि छैन।
अल्छी हुनुहुन्छ क्या हो दाइ?
पऱ्यो भनेदेखि त अब गर्सिन्छ होला, अब त्यस्तो पर्या पनि छैन।
खाना पकाउने काम कहिले इन्ट्रेस्ट लाग्दैन दाइ? कहिले काहीँ मैले पकाउनुपर्छ, श्रीमतीलाई खुसी पार्नुपर्छ, मिठो बनाएर खुवाउनुपर्छ भन्ने जस्तो कहिले भएन?
लाग्थ्यो पहिला। अब पहिला आमा हुनुहुन्थ्यो, आमाले पकाउनु थाल्नुभयो, अनि आमा हुँदा हुँदै बिहे भयो। अनि बिहे भइसकेपछि अब आफू कलाकार, कहिले उता जानु पऱ्यो, यताउति गर्नु पऱ्यो, घरबार पनि धान्नु पऱ्यो। अनि त्यो बाहिरबाट थाकेर आइन्थ्यो, आइसकेपछि अनि त्यहाँदेखि फेरि आइदिनु, यसो गरिदिनु ल, यसो गरिदिनु गरिदिनु भन्ने कुरो पनि आएन। यसो कहिले काहीँ केही गर्नु जाँदाखेरि आमाले पनि भयो बाबु पर्दैन, बाहिरबाट थाकेर आएको भन्न थाल्नुभयो। अनि उहाँले पनि पहिला गर्नुपर्छ भन्नु भएन। आजकल चाहिँ अलिक बुढो भएको कारणले अलिकति करकर गर्नु थालेको छ, यसो अलिअलि यसो सघाउनु भनेर चाहिँ आएछ। अब पहिला मैले पकाउँथेँ एकचोटि चाहिँ यो त्यो मटन उ गर्दाखेरि मासु चाहिँ मजाले चाहिँ झोल हालेर उ गरेर अनि त्यहाँबाट मजासित चाहिँ मैले पकाउँथेँ। एकचोटि चाहिँ हाम्रो यता मामा घरतिर भयो, अनिखेरि यता ससुरालीतिर पनि ल ज्वाइँ साहबले पकाएको मासु ल भनेर अनि सासू ससुरा आएर पनि मजासित चाहिँ एकदम चाहिँ हात चुइने गरी सराप सराप खानुहुन्थ्यो। त्यतिखेर उ गर्दा पकाउँदै नपकाएको होइन, अरू पनि पऱ्यो भने त गरिन्छ, नगरिने होइन भने नि।
भनेपछि मासु चाहिँ एकदम मिठो बनाउनुहुन्छ।
अब पहिला आमा हुनुहुन्थ्यो, एक्लै परिएन, पछि बिहे भयो अनि त्यही भयो कारणले हो। त्यही पनि कहिलेकाहीँ यसो केही गरिदिनुपर्छ उता भन्छु मैले, तर भयो पर्दैन मै गर्छु भन्दा भन्दा ल गर न त गर भनेर अनि उतै आफ्नो काम डिपार्टमेन्ट छुट्टै भयो।
तपाईँहरूको विवाह बन्धनमा बाँधिनु भएको 30 वर्ष पार गरिसक्नु भएको छ र 30 वर्षको अवधिमा चाहिँ सबभन्दा एकदमै रोमान्टिक चाहिँ हाम्रो हुन्छ नि शङ्कर आचार्य दाईलाई चाहिँ कहिले पाउनु भाउजूले?
म त जहिले नै रमाइलो नै।
जहिले पाउनुहुन्छ?
हजुर,
भनेपछि जहिले रोमान्टिक मुद्रामा हो तपाईँ?
होइन, अब ठिक छ, हामीभित्र जुन पीडा हुन्छ, दुःख हुन्छ, कष्ट हुन्छ होला, कहिले ऋण लाग्ला, कहिले के होला होइन, कहिले बिजनेसमा चाहिँ घाटा पर्ला। अब त्यतिखेर चाहिँ हामी चाहिँ सुख पर्दाखेरि चाहिँ एकदम चाहिँ मातेर चाहिँ एकदम चाहिँ हाहु गर्ने, त्यसपछि दुःख पर्दाखेरि आत्तिएर रोएर परिवारसित झगडा गरेर यताउति गरेर अशान्ति मचाएर के गर्ने। सुखे एक शाम, सुखे एक शाम आती है जाती है, दुःख त अपना साथी है भन्ने एउटा चाहिँ गीत छ नि। त्यस्तै हाम्रो जीवनमा दुःख भनेको धेरै हुन्छ, सुख भनेको मात्रै 98% दुःख र 92% चाहिँ सुख हुन्छ होला। भनेपछि ममा चाहिँ त्यही हो, दुःखलाई सहने बानी छ, त्यसलाई चाहिँ दुःख व्यक्त गरेर यस्तो हो उस्तो हो के गर्ने भन्ने बानी छैन। त्यो भएको कारणले पनि सकभर घर परिवारलाई सम्झाउने, बच्चाहरूलाई पनि सानै बेलादेखि मोटिभेसन गर्ने गरेकै कारणले पनि अब अहिले जेठोले सिए पास गरिसक्यो ऱ्याङ्कमै, कान्छोले अब सिए गर्दैछ, ठिकै छ। अब जेठी अब चाहिँ छोरी हो, छोरीको पनि अब बिहे भयो, बालबच्चा ऊ सबै राम्रो छ। भगवान्को कृपाले, दर्शकहरूको आशीर्वादले आजसम्म राम्रै किसिमबाट चलेको छ। आशा छ बाँकी जीवन पनि राम्रैसित चल्छ होला।
भाउजू अलिकति कुरालाई म हजुरको कुरालाई मोडेर चाहिँ यता भाउजूतिर जान चाहन्छु। तपाईँलाई चाहिँ कहिले अब दाइले कुनै हुन्छ नि यस्तो पल सरप्राइज दिनुभयो कि कुनै एउटा पल छ कैद भएको दिमागमा?
त्यस्तो त छैन।
कहिले सरप्राइज दिनुभएको छैन भाउजूलाई दाइ?
सरप्राइज त धेरै दिएको छ, बिर्सेको।
बाटो हुनुहुन्छ। ओके, हामी कार्यक्रमको एकदमै अन्त्य अन्त्यतिर छौँ दाइ। दुईवटा क्वेसन मैले अघि भनेको थिएँ, तपाईँको फ्यानले चाहिँ सोध्नु भएको छ भनेर, सो यहाँ मोबाइलमा छ तर मलाई कन्ठै भइसकेको छ होइन, म हजुरलाई सोध्न चाहन्छु तपाईँको हेयर स्टाइल चाहिँ जहिले एउटै हुन्छ किन सोधिदिनु पऱ्यो दिदी भन्नुभएको छ।
अब त्यो मेरो हेयर स्टाइलको चाहिँ एउटै हुनुको कारण चाहिँ के हो भने, तर एउटै हुँदैन नि, कहिले अलिकति लामो हुन्छ, कहिले अलिकति छोटो हुन्छ होइन।
होइन, कान चाहिँ दुईवटा कान चाहिँ छोपिएको हुन्छ जहिले पनि भनेर भन्।
कहिले यसो दुईवटा कान छोपिनुको कारण चाहिँ मैले likenepal.com मेरो चाहिँ 46 मिनट समथिङको मेरो एउटा भिजुअल छ। एक त अब मेरो चाहिँ त्यो हेर्नु हो दर्शकहरूले भने likenepal.com युट्युबमा गएर चाहिँ त्यो हेर्नु हो भने थाहा हुन्छ। म चाहिँ 66,000 भोल्टमा परेर करिब करिब 29 सालतिर म करिब करिब 80 फिट माथिबाट खसेर एक वर्षसम्म वीरस्थलमा बसेको। मेरो यो कान ड्यामेज छ, कान चाहिँ यो मेरो ऊ भएको हुन त अहिले अस्ति भर्खर हाम्रो शिशिर भाइले चाहिँ एउटा जुन चाहिँ एउटा कृष्ण भाइ भन्ने जो चाहिँ करेन्ट 11 भोल्टको करेन्ट लागेर दुइटै हात गएर आज कृष्ण भाइ हिरो हुनुभयो। धेरै चाहिँ दाताहरूले सहयोग गर्नुभयो, हाम्रो चाहिँ शिशिर भण्डारी भाइले पनि धेरै सहयोग गर्नुभयो। उहाँ त 11,000 भोल्टमा परेको, म त 66,000 भोल्ट कति गुणा भयो, 11 छक्का 66 होइन, 6 गुणा भने 600 गुणा बढी भोल्टमा परेर 80 फिट माथिबाट खसेर वीरस्थलमा एक वर्ष बसेको। मेरो सारा शरीर चाहिँ जलेको थियो।
अनि त्यही कारणले गर्दाखेरि कान ड्यामेज छ। पहिला अब त्यहाँ अस्पतालमा हुँदा नर्सहरूले चाहिँ ए बनाउनु बनाउनु भन्दा म पहिलेदेखि जिस्किने गर्ने बानी भएको हुनाले नर्सहरूले कान बनाउनु पर्छ, नत्र भोलि चाहिँ बिहे गर्ने बेला चाहिँ फेरि केटी पाइँदैन, फेरि कुमार बस्नु पर्ला भन्नुहुन्थ्यो। सुनिहाल्छु, नसुन्ने होइन, अब अलिकति त्यो बाहिरी छाला बिग्रेर के हुन्छ र भने। अब अहिले चाहिँ अन्त त फरक परेको छैन, अलिकति यो फिल्म लाइनतिर चाहिँ अलिकति सबै एकै किसिमको कान देखाउनु नपर्ने भएको कारणले समस्या परेको छ। अब बिस्तारै कपाल बुढो भयो, कपाल पनि झर्दै गएको छ। अब चाहिँ के गर्ने हो, अब चाहिँ यो अहिलेका हाम्रा चाहिँ हिरोहरूको जस्तै अब विग बनाउने हो कि के गर्ने हो भन्ने अब चाहिँ प्रब्लम पर्ला कि जस्तो भएको छ।
दाइ अनि अहिले त अब धेरै अब पैसा भएपछि सबै कुरा पाइन्छ भन्छ, अनुहार बनाउनुदेखि लिएर कपाल बनाउनु कान सबै थोक पाइन्छ नि त दाइ, तपाईँलाई चाहिँ कहिले बनाउनु पर्छ भन्ने लागेन?
लागेन मलाई, चलि नै रहेछ, चलि नै रहेछ, ठिकै छ, के हो र भोलि अब
यति राम्रो श्रीमती पठाइहाल्नु भयो त किन चाहियो त अब होइन?
ठिकै छ। पट्याउनु भन्दा पनि अब उहाँले मलाई पट्याएको हो कि मैले उहाँलाई पट्याएको हो कि त्यो चाहिँ थाहा भएन। जे होस् एकले अर्कालाई मन पराइयो र मैले छुटाउनै नहुने कुरो। आज म जुन ठाउँमा छु, मेरो आमाले मलाई साह्रै माया गर्नुहुन्थ्यो एकदमै। हुन त सबै आमाले छोराहरूलाई चाहिँ आफ्नो सन्तानलाई माया गर्छन्, तर मेरो आमाले मलाई जति माया गर्नुहुन्थ्यो त्योभन्दा कम होइन, बढी नै माया चाहिँ उनले मलाई गर्ने गरेको छ। र आज जुन ठाउँमा म छु त्यो ठाउँमा उनको चाहिँ धैर्यता, उनको चाहिँ एउटा चाहिँ उनको पनि त्यस्तै बानी छ। एउटा चाहिँ दुःख पर्दाखेरि अस्ति मैले फिल्म बनाएँ, एउटा फिल्म बनाएर मैले 70 लाख रुपियाँ डुबाएँ, लभ फरेभर भन्ने मुभी, आफ्नै रगत पसिनाले कमाएको पैसाले यही नेपालमै बसेर कमाएको पैसा डुब्यो। त्यो डुब्दाखेरि मलाई घरमा न चाहिँ श्रीमतीले न त छोराहरूले कसैले पनि प्रश्न कसैले पनि गरेनन्, उल्टो त्यतिखेर पनि सहानुभूति नै आयो। त्यो हुँदाखेरि अब केही होला भनेर गरेको हो, भएन। घोडा चढ्ने मान्छे लड्छ, व्यापार गर्ने मान्छे लसमा जान सक्छ भन्ने हिसाबले चाहिँ त्यही हिसाबले लियो। अनि दुःखमा पनि उत्तिकै साथ दिने, सुखमा पनि त्यत्तिकै साथ दिने, पैसा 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 यहाँ भन्ने किसिमको छैन। अब कतिपयको घरमा देख्दाखेरि अलिकति चाहिँ श्रीमानले लगेर पैसा टन्न दियो, अलिकति छोराले टन्न पैसा दियो, आमा बुवा खुसी हुने, अनि टन्न पैसा दियो श्रीमती खुसी हुने, फेरि अब 2-4 महिना पैसा दिएन भने फेरि कालो अनुहार पार्ने, त्यो छैन। हामीमा अन्डरस्ट्यान्डिङ छ, एकअर्कामा चाहिँ अगाध एकदम माया प्रेम छ। अब त्योभन्दा ठुलो, सबभन्दा ठुलो कुरो विश्वास छ। म कलाकारितालाई लागेको छु, म प्रति उहाँलाई विश्वास छ, उहाँलाई मैले धोका दिने गर्ने काम यताउति गर्ने किसिमको काम मैले गरेको छैन। त्यही हो,
कहिले भाउजूलाई यस्तो हुँदैन? उहाँ त अब कलाकार मान्छे, विभिन्न स्त्रीसँग चाहिँ होइन होइन, कहिलेकाहीँ हुन्छ नि त यस्तो भूमिकाहरूमा चाहिँ बाँधिरहँदाखेरि चाहिँ तपाईँलाई हेर्दाखेरि कहिलेकाहीँ यस्तो जेलस फिल हुँदैन?
भएन त्यस्तो, उहाँको बानी अब सबै थाहा नि त,
कहिले भएन?
त्यस्तो त केही
ए तपाईँ यसो बुझ्ने श्रीमती सबैको भइदिएको भए आज डिभोर्सका कुराहरू सायद कमै मात्रामा आउँथ्यो होला होइन नेपालमा, अरूहरूमा पनि। र दाइ हजुरको अलिकति यो कान देखाउन मिल्छ?
त्यो त नदेखाउँ, त्यो नदेखाउँ, त्यो अब देखाएर किन अब थाहा छँदैछ भनिहालेँ मैले।
ओके, नदेखाउँ भनेपछि ओके ठिक छ,
पक्कै पनि राम्रो छैन, जलेको कुरो, ड्यामेज भएको कुरो होइन। एउटा गिलास एउटा देखाउँदा कति राम्रो हुन्छ, तपाईँको यही उदाहरण लिउँ, यो कति राम्रो छ अहिले होइन। तपाईँको चाहिँ सुनौलो नेपाल भनेर लेखेको छ, यसलाई चाहिँ यसमा क्र्याक आयो, दरार आयो, यसमा ऊ भयो भने यो भाँचियो भने यो राम्रो देखिँदैन।
निकालिदियो भने नराम्रो।
त्यस्तै मेरो पनि कान ड्यामेज भएको छ।
एउटा क्वेसन त मैले गरिहालेँ जुन तपाईँले भनिहाल्नुभयो होइन, जुन चाहिँ तपाईँ करेन्टमा लागेर चाहिँ जुन मृत्युलाई जितेर चाहिँ आज यो अवस्थामा हुनुहुन्छ। सो अब अर्को क्वेसन चाहिँ के थियो भन्दाखेरि त्यही भद्रगोलको कुरा थियो, अघि नै तपाईँले भनिसक्नु भएको छ। ल ठिक छ, अब यो कुरा सिद्धियो। अब चाहिँ हामी अलिकति थोरै रमाइलो कुरा गर्नेछौँ होइन। म तपाईँलाई केही क्वेसन ल ल सायद रमाइलो बिटकी मान्छे भएर होला, कति कति खुसी हुनुभयो क्या रमाइलो कुरा भन्ने बित्तिकै हजुर। ल ठिक छ, म हजुरलाई तिनजना एकदमै हट एन्ड सेक्सी लेडिजहरूको नाम लिन्छु, तपाईँले चाहिँ ती लेडिजहरूलाई चाहिँ बरिष्ठ बनेर चाहिँ सुझाव सल्लाह दिनुपर्ने हुन्छ। रेडी हुनुहुन्छ?
Ready.
Okay, hot and sexy model भनेर चाहिँ परी तामाङलाई चिनिन्छ होइन, परी तामाङलाई चाहिँ तपाईँले वरिष्ठ बनेर चाहिँ अब सुझाव सल्लाह दिनुपर्ने हुन्छ, के भन्नुहुन्छ?
त्यस्तो मान्छेलाई नि सुल्ला सजाब दिन्छन्, कता उहाँ जेलमा परिरहेको छ, समातेर थुन्या भने त्यो कुरै नहेर्नुहोस् उहाँको।
के भन्नुहुन्छ? त्यही त यतिखेर झन् सुझाव सल्लाहको आवश्यकता छ।
होइन, सुझाव सल्लाह भनेको कुरो तिनजना भन्नुभयो, तिनजनाले एकैचोटि भनेको छुट्टै छुट्टै भन्ने
छुट्टै छुट्टै भन्ने, म सिरियली नाम लिन गइरहेको।
होइन। उहाँको चाहिँ मैले अब त्यति विधि हेरेको छैन। यसो कहिलेकाहीँ हामीले फेसबुक चलाउँदाखेरि युट्युबमा उ गर्दाखेरि के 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 आएको हुन्छ, मलाई इरिटेट लाग्छ, म हेर्दिनँ।
त्यस कारणले चाहिँ हामीले चाहिँ एउटा चाहिँ सोसल मिडिया जुन हामीले युज गरिरहेछौँ, जुन हामीले चाहिँ त्यो गर्दाखेरि हामीले त्यस्ता चिजहरू मात्रै त्यो सोसल मिडियामा हालौँ जसले चाहिँ दर्शकहरूलाई चाहिँ एक दुईजनालाई या एउटा चाहिँ कुनै चाहिँ वर्गलाई, कुनै चाहिँ एउटा एज फ्याक्टरलाई मात्रै त्यसले लाई आकर्षित नबनाओस्, सबैलाई चाहिँ आहा भन्ने छ भन्ने हाल्नु होइन भनेदेखि त्यो चाहिँ भन्छ नि एउटा चाहिँ आफै नाङ्गेर काहीँ एउटा चाहिँ शारीरिक रूपमा नाङ्गेर, काहीँ चाहिँ शाब्दिक रूपमा चाहिँ नाङ्गेर हामीले त्यो गर्नुभन्दा चाहिँ हामी सभ्य हौँ, सभ्य समाजको निर्माण गरौँ।
यही कुरा चाहिएको हामीले, तपाईँले भन्न चाहनु भएन र तपाईँले हामीले पाइहाल्यौँ यो कुरा, ठिक छ। ल अब अर्को एकजना म सिङ्गरको नाम लिन्छु, ज्योति मगर। उहाँ चाहिँ होइन लोक गायिका भनेर पनि चिनिन्छ र हट एन्ड सेक्सीमा पनि पर्नुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
उहाँलाई पनि यही हो, यही हो, यही हो, अब यही हो।
यही हो।
अस्ति भर्खर मैले कता चाहिँ गइरहेको थियो, गरिरहेको थियो, अलिकति के के कुरा आएको छ उहाँको बारेमा भन्ने तपाईँलाई थाहा छँदैछ, मैले दोहोऱ्याइरहनु परेन। अस्ति चाहिँ त्यो ज्योति मगरले पर्फर्मेन्स गरिरहेको बेला चाहिँ स्टेजमा ढुङ्गा प्रहार भयो भन्ने कुरा भयो। त्यसमा चाहिँ किन ढुङ्गा प्रहार भयो त्यो कुरो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उहाँलाई नै थाहा छ। उहाँले नै त्यो लाई चाहिँ गरेर ढुङ्गा प्रहार गर्ने होइन कि फुल प्रहार कसरी पाइन्छ, कसले चाहिँ कसरी मान्छेले चाहिँ ढुङ्गा प्रहार आज गर्यो भने भोलि म चाहिँ राम्रो काम गरेर राम्रो प्रस्तुति दिएर राम्रो राम्रो गीत गाएर म चाहिँ जसले मलाई ढुङ्गा प्रहार गरे अब अरू स्टेजमा जाँदा चाहिँ मलाई चाहिँ पुष्पवृष्टि होस् भन्ने चाहिँ किसिमबाट पर्फर्मेन्स देखाउन चाहन्छु, देखाओस् भन्ने चाहन्छु, चाहना
ओके, यति भनिसक्नुभयो र अब यति भनिसकेपछि अब फेरि एकजना हट एन्ड सेक्सी मैले सिङ्गरलाई पनि जोड्न चाहेको थिएँ, अब दाइले भन्नुहुन्न जस्तो लागिरहेछ मलाई। सो अलिकति आक्रोश पनि हुनुभयो कि जस्तो लाग्यो मलाई। हो दाइ, मेरो क्वेसनमा आक्रोश त हुनुभएको छैन?
होइन। अब तपाईँले सोध्नुभयो म आक्रोश किन भन्नु, किनभने अब तपाईँसित त आक्रोश भएको छ होइन। अब हट एन्ड सेक्सीमा त तपाईँ पनि पर्नुहुन्छ, त्यही भएरै बढी चाहिँ एकदम हट हट क्वेसन गरिरहनु भएको छ। तर अब मेरा प्यारा चाहिँ भगवान् सरका मेरा दर्शकहरूले हेरिरहनु भएको कारणले मैले किन रिस गर्ने, भन्नुहोस् के के भन्नु सक्नुहुन्छ, मौकाको फाइदा उठाइहाल्नुहोस्।
ओके, मौकाको फाइदा उठाउने बेला छ यतिखेर, समय यतिखेर उठाउन गइरहेको छु, मैले के कति सक्छु म भन्दैछु यतिखेर। ल अब भद्रगोलकै टिमको कुरा गरौँ होइन। भद्रगोलमा जुन अब नामहरूले जुन छ होइन, पाँडेको भूमिका चाहिँ एकदमै
एउटा तपाईँले छोड्नुभयो नि त, हट एन्ड सेक्सी तिनजना भन्नुभयो, दुईजना भन्नुभयो
तपाईँले भन्नुभयो नि त नि, अब त्यो हट एन्ड सेक्सीहरू अब तिनीहरूको बारेमा कुरै नगरौँ भन्नुभयो अघि नै।
होइन, तपाईँले गर्ने लाउनु भयो, अर्को एउटा पनि लाउनुहोस् न, को हो सुन्नु न।
सो ओके, हट एन्ड सेक्सी मैले सोध्न भन्न गइरहेको थिएँ कि अब सेक्सी नायिकाहरूमध्ये चाहिँ नम्रता श्रेष्ठलाई चिनिन्छ होइन, उहाँको बारेमा पनि केही भनिदिनुहुन्छ कि वरिष्ठ बनेर?
होइन, उहाँले चाहिँ जानी नजानिकन जुन किसिमका चाहिँ स्क्यान्डलहरू बाहिर आए त्यो कुरालाई उहाँले चाहिँ पचाएर त्यो कुरालाई अब उहाँको गल्तीको कारणले चाहिँ त्यो भयो या कसको कारणले भयो र त्यसलाई उ गरिकन उहाँले चाहिँ त्यस्तो एउटा चाहिँ स्क्यान्डल आइकन पनि फेरि स्थापित भएर नेपालको एउटा चाहिँ राम्रो नायिका उहाँले चाहिँ बन्न सक्नुहुन्छ भनेदेखि यी अरू दुईजना जुन तपाईँले भन्नुभयो उहाँहरूले पनि राम्रो किसिमबाट प्रोग्राम गर्नुभयो भने सबै दर्शकहरूको मन मस्तिष्कमा बस्न सक्नुहुन्छ। मान्छेबाट गल्ती हुनसक्छ, भुल हुनसक्छ, तर त्यसलाई चाहिँ पटक पटक हामीले दोहोऱ्याइरहनुभन्दा त्यसलाई चाहिँ हामीले चाहिँ भुल स्वीकार गरेर त्यसलाई चाहिँ हामीले सुधार्नेतर्फ हामी गयौँ भने पक्कै पनि आफू र समाजको लागि राम्रो हुन्छ।
र अहिले नम्रता श्रेष्ठ नायिकाले चाहिँ अहिले प्रसाद मुभीबाट चाहिँ चर्चा चाहिँ एकदमै धेरै बटुल्नु भएको छ पछिल्लो समय चाहिँ। अघि अब कुरालाई मोडेर चाहिँ म अलिकति भद्रगोल टिमतिरै जान चाहन्छु, किनभने भद्रगोल टिमबाटै चाहिँ हजुर एकदमै नाम चाहिँ कमाउन सफल हुनुभएको छ वरिष्ठ नामबाट। सो भद्रगोल टिमसँग चाहिँ काम गरिरहँदाखेरि चाहिँ सबभन्दा रमाइलो पल त्यो सुटिङ गर्दाखेरिको कुनै व्यक्त गर्न चाहनुहुन्छ त?
भद्रगोलमा सुटिङ गर्दाखेरि एकदम रमाइलो पल छैन, किनभने हामी अरूलाई हँसाउँदा आफू रोएर अर्कालाई हँसाउनु पर्ने हो। बजेट थिएन, पैसा आउने थिएन। मैले गाडी बेचेर पैसा हालेको, म त्यतिखेर सेन्टर चढ्थेँ, त्यो गाडी बेचेर हालेको पैसा पनि आएन। एउटातिर त अब पारिश्रमिकको पीडा थियो, अर्कोतिर अलिकति ग्रुपिजम धेरै भयो त्यहाँ। त्यस कारणले गर्दाखेरि अब एक दिनमा चाहिँ 35 मिनट, 40 मिनट, 38 मिनट को चाहिँ सुटिङ गर्नु पर्थ्यो, आफूले चाहिँ मेकअप गर्नु पर्थ्यो, सब चिज काम गर्नु पर्थ्यो। त्यही भएको कारणले गर्दाखेरि म काम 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 भनेर मेरो चाहिँ अफिसर साथीहरू जाँदाखेरि पनि, मेरा चाहिँ कलाकार साथीहरू जाँदाखेरि पनि, मेरा चाहिँ बिजनेसम्यान पार्टनर साथीहरू जाँदाखेरि पनि कहिले पनि मैले उहाँहरूलाई टाइम दिन सकिनँ। उल्टो उहाँहरू रिसाउनु भयो यार दाइ चाहिँ काम भन्दा हामी कहाँ कहाँदेखि आयौँ भेट्न, मैले चाहिँ हामीलाई त्यति टाइम पनि दिनु भएन भन्नुभयो। मैले भद्रगोल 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 भनेर मैले त्यता दिएँ। मसित चाहिँ अब होला अब साथीहरूको लागि अब आयो खायो रमाइलो गऱ्यो यताउति गऱ्यो उता यसो गऱ्यो यसो अलिकति हट एन्ड सेक्सी कोही आएको बेला यसो अँगालो माऱ्यो यताउति गऱ्यो उता कुना बसेर गफ गऱ्यो के के गऱ्यो कहाँ भेट्ने कसो गर्ने भन्ने कुरा गऱ्यो होला नि के भयो होला मान्छेले चाहिँ फोटो खिचायो होला इन्टरभ्यू दिनु गयो होला। मलाई त यस्तो थियो कि त्यहाँ काम गर्ने बेलामा चाहिँ काम काम भनेर कतिचोटि चाहिँ मिडियाबाटै सरहरू जाँदाखेरि पनि खाजा खाने फुर्सद हुने थिएन र अरू साथीहरू जाँदाखेरि पनि मैले चाहिँ इन्टरभ्यू दिने बेलामा पनि म छुटेको हुन्थेँ, किनकि म चाहिँ अब त्यहाँ एउटा सर्ट पनि छोड्ने थिएन एउटा सिन पनि छोड्ने थिएन, त्यो गरेर आएको थिएँ। त्यस कारणले त्यस्तो रमाइलो पल यताउति ऊ भन्ने छैन। बरु एउटा दुःखको पलको कुरा गर्दाखेरि चाहिँ त्यस्ता दुःखका पलहरूमा एकचोटि झन्डै म चाहिँ त्यो राति त्यो लक्ष्मी पूजाको दिन हामीले उ गर्दाखेरि एउटा चाहिँ भिरभाडमा झन्डै खसेको थिएँ। त्यहाँबाट खसेको भए तल ढुङ्गै ढुङ्गा थियो, त्यहाँ ऊ हुन्थ्यो होला, त्यहाँ चाहिँ टाउको फुट्न सक्थ्यो होला। भद्रगोल गर्दा गर्दै मेरो चाहिँ म एकचोटि कता गएर आउँदाखेरि यो एपेक्स कलेजको अगाडि आउँदा बाइक एक्सिडेन्टमा परेर मेरो हात फ्र्याक्चर भएको थियो। म त्यो फ्र्याक्चर हुँदाखेरि पनि त्यो हात यत्तिकै गरेर पनि म चाहिँ सुटिङ गरिरहेको थिएँ। र अर्को कुरो एकचोटि अर्को दुईवटा घटना चाहिँ भन्दाखेरि एकचोटि त्यो खुकुरी एकदम लामो खुकुरी लिएर मङ्गल सिंह थारू भन्ने जुन गरेको थियो ज्योति जीले, त्यो गर्दाखेरि चाहिँ खुकुरी लिइरहेको थियो। अनि त्यो खुकुरी चलाउँदै हुनुहुन्थ्यो पाँडेले, ए नगर्नुहोस् लाग्छ हतियारसित नजिस्किनुहोस् ऊ भन्दा भन्दै उहाँले यताउति गर्नुभयो। आखिर त्यो सेन्सर पनि भयो खुकुरीले काट्ला भनेर। तर पछि चाहिँ जिसिँदा जिसिँदै अनिखेरि त्यो खुकुरीले यसरी राम्रो रोप्न लाग्दाखेरि चाहिँ यहाँनिर त्यो खुकुरी एकदम ठुलो थियो, फेरि त्यो खस्यो भने कि राँगो छिनाल्ने यत्रो खुकुरी थियो। त्यो गर्दाखेरि उहाँको यहाँबाट मात्रै गयो कि त्यो खुकुरी, त्यो पाँडे झिसिँदा झिसिँदै ठ्याक्कै यहाँ पऱ्यो भनेदेखि ठुलो दुर्घटना हुन्थ्यो। एउटा त्यस्तो घटना पनि भएको थियो। अनि एकचोटि यत्रो माछा लिएर आएको थियो, त्यो ठुलो माछा लिएर अनि गरिरहेको थियो। अब पाँडे काम गर्दै गर्दाखेरि चाहिँ अब एकदम आवेशमा आउने बानी उहाँको, अनि अर्काले उहाँलाई हिर्कायो भनेदेखि चाहिँ अनि उहाँ आफू रिसाउने, आफूले अर्काले हिर्कायो भने चाहिँ मर्ने गरी कुट्ने बानी थियो उहाँको। अनि त्यो हुनाले एकचोटि माछो यसरी ल्याएको थियो, जयन्तीसित उ गर्दाखेरि त्यति केही गरेन, त्यो माछोले झ्याम्मै चाहिँ आँखा हानिदिएर आँखो झन्डै गएको थियो, आँखो एकदमै रातो भएको थियो। भनेपछि त्यहाँ चाहिँ अब पछि यस्तो आवेशमा आउनुहुन्न, यो गर्नुहुन्न भनेर मैले धेरै भनिरहेको थिएँ। त्यस्ता चाहिँ अब छन् होला त्यस्ता, तर चाहिँ मैले चाहिँ एकदम स्मरणयोग्य सम्झिन लायक चाहिँ रमाइला पलहरूभन्दा नरमाइला चाहिँ र दुःखका पलहरू नै मेरोमा चाहिँ धेरै छ। किनकि म चाहिँ गधा खटे जस्तो खट्थेँ, गोरु खटे जस्तो खट्थेँ र त्यसको प्रतिफल पनि मैले केही पनि पाइनँ। त्यही एउटा दर्शकले चिन्ने कुरो, हिजो पनि मलाई चिन्नुहुन्थ्यो, त्यो गर्नुहुँदा नि चिन्नुहुन्थ्यो, यो बढी आइरहेपछि यसबाट पनि चिन्नु हो, भोलि पनि चिन्नु होला। त्यो भएको कारणले किनकि म अहिले भर्खर चाहिँ हिजो भद्रगोल आएर त भद्रगोल भर्खर चाहिँ कति गएर भर्खर भद्रगोल चाहिँ 203 भाग त गयो होला। भद्रगोल आज 203 भाग जाने हो भनेपछि 203 भाग जाने हो भने मैले 131 भागमा गरेको छु। पछि फेरि ल तपाईँले नै गरिदिनु पऱ्यो के के ल ऊ भन्ने फेरि 158 भाग मैले गरेको छु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यही हो।
ओके, अब प्रसङ्गलाई मोड्छौँ। अब हामी कार्यक्रमको एकदम अन्त्यतिर छौँ, अघिदेखि मैले भनिरहेको छु। अब उहाँले चाहिँ होइन हुन्छ नि आफ्नो तपाईँले चाहिँ आफ्नो श्रीमतीलाई यस्तो अलि हुन्छ नि छोरा जिग्री जस्तो छोरा पायो भनेर चाहिँ तपाईँ वरिष्ठ भनेर चाहिँ उहाँलाई भन्नु पऱ्यो कि केही कुराहरू कथामा डुबेर।
हजुर बरिष्ठ हस्त नमस्ते, कस्तो राम्री श्रीमती मेरो, अब मान्छे मात्र राम्रो हो र, तिमीले त छोरो पनि साह्रै राम्रो पायो। एउटा आशिक 2015मा ऱ्याङ्कमा सिए पास गरिसक्यो, अर्को राज अब आउँदो चाहिँ जेठमा उसको फाइनल इक्जाम छ। मान्छेको हिसाब र पिसाब सधैँ क्लियर हुनुपर्छ। हिसाब क्लियर भएन भने व्यवहार बिग्रिन्छ, पिसाब क्लियर भएन भने स्वास्थ्य बिग्रिन्छ। यतिखेर चाहिँ क्लियर वरिष्ठको क्लियर हिसाबले चाहिँ के भन्छ भनेदेखि तिमीले त्यो भद्रगोलको जस्तो त्यो चाहिँ त्यो कामै नलाग्ने फन्टुस त्यो फटा त्यो बेकुब छोरो पाएको भएदेखि चाहिँ तिम्रो र मेरो उहिले डिभोर्स भइसक्थ्यो, भइगयो नि त। हजुर बरिष्ठ हस्त नमस्ते।
के भने?
ओके, आज यो जोडीसँगको एकदमै रमाइलो कुराकानी भन्दा पनि बढी एकदमै पारिवारिक कुराकानी र उहाँको सङ्घर्षका कुराहरू त तपाईँहरूले थाहा पनि सक्नुभयो र उहाँका सङ्घर्षका दिनहरू चाहिँ उहाँले अरू अरू इन्टरभ्यूमा पनि भनिसक्नु भएको छ र आज पनि केही कुराहरू चाहिँ निकाल्न मैले सफल भएँ भनौँ, कति कुराहरू अझै निकाल्न बाँकी नै छ र अर्को इन्टरभ्यूमा चाहिँ फेरि पनि निकाल्नेछु भन्ने प्रतिबद्धता गर्दै आजको
म अलिकति भन्नु बाँकी छ। तपाईँले एक्टिङ गर्नु भन्नुभयो, मैले एक्टिङ गरेँ होइन, तपाईँले जे गर्नु भन्नुभयो त्यसको अपोजिट गरेँ। अब फेरि कतिपय दर्शकहरूलाई यो नपरोस् कि जिग्रीलाई बेकुपलाई गाली गर्यो, आफ्नो छोरालाई राम्रो भन्यो भन्ने कुरो होइन। मैले गाली गरेको हो जिग्रीलाई, तर जिग्रीलाई गाली गरेको, कुमार कट्टेललाई गाली गरेको होइन। किनकि उसको क्यारेक्टर त त्यसमा त खालि फटा गर्ने यताउति गर्ने, बाउ बिरामी भइरहेछ हँ हँ गरेर बसिरहेछ, लौनु बाउ औषधि लिएर आयो भनेदेखि सोलमारी गरेर हान्छ। उसको क्यारेक्टरलाई गाली गरेको हो, मैले उहाँलाई गाली गरेको होइन। यति चाहिँ दर्शकहरूले बुझिदिनु होला प्लिज।
एक्टिङमा।
जस्ट एक्टिङ हो।
Okay, thank you so much दाइ भाउजू दुवैजनालाई हामीलाई एकदमै बहुमूल्य समय दिनु। हुन त तपाईँको टाइम छैन भन्दै हुनुहुन्थ्यो, फेरि कता जानुपर्ने भन्दै हुनुहुन्थ्यो, हामीलाई समय दिनुभएको छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो जोडी चाहिँ जुग जुगसम्म चाहिँ एकदमै हाँसी खुसी रहोस्, हाम्रो एकदमै शुभकामना।
हस्, हामीलाई पनि एकदम thank you. अब तपाईँ अब घर झुम्का भए पनि झुम्का नलाइकन यहाँसम्म आउनुभयो होइन। अब हाम्रो सर जसको चाहिँ अब चाहिँ क्यामेराम्यान नभएको कारणले एउटा चाहिँ च्यानलको चाहिँ ओनर भइकन पनि आफै आएर एउटा एज अ क्यामेराम्यानको हिसाबमा चाहिँ काम गरिरहनु भएको छ। मेरो चाहिँ उहाँको त्यो क्यामेरामा भन्दा पनि त्यो 1.5 तोलाको औँठी लगाइरहनु भएको छ, अघिदेखि त्यहाँ आँखा टल्किरहेको छ। तर अब के हो, हेर्दाखेरि सुन जस्तो लाग्छ, तर अब त साँच्चै छाम्दाखेरि चाहिँ ब्यान्डेज हो कि के हो त्यो चाहिँ थाहा छैन। त्यसको लागि तपाईँहरूलाई र तपाईँको यो सुनौलो नेपाल च्यानललाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको चाहिँ एकदम राम्रो उत्तरोत्तर प्रगति होस्, राम्रो होस्। तपाईँहरूले पनि अलिकति अश्लील समाचारहरू, अलिकति अश्लील चाहिँ फुटेजहरू नहालिदिनुहोस् होला, नहालिदिनुहोस् यदि हजुरलाई मैले भनेको लाग्छ भने। र तपाईँहरूले मात्रै होइन, कुनै पनि मान्छेहरूले एउटा अश्लीलतालाई जस्तो अघि तपाईँले दुई चारजना मान्छेहरूको नाम लिनुभयो होइन, हट एन्ड सेक्सी भनेर, त्यस्ता अब केटीहरूलाई मात्रै दोष दिने ठाउँ छैन, अब केटाहरूको पनि त्यो हुन्छ। ती चाहिँ सकभर चाहिँ ती समाजमा विसङ्गति विकृति फैलाउने चिजहरूलाई चाहिँ आफ्नो चाहिँ टिआरपी बढाउनको लागि, आफ्नो रेटिङ बढाउनको लागि हाल्नुभन्दा तिनीहरूलाई मिडियाहरूले बायस गरिदियो भनेदेखि समाजलाई चाहिँ अलिकति राम्रै चाहिँ नाफा हुन्थ्यो होला होइन।
सुझाव सल्लाहको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र भाउजूको अन्त्यमा केही छ भन्नुपर्ने?
केही छैन त्यस्तो भन्ने, हजुरहरूको च्यानल राम्रोसँग चलोस् के भन्ने अरू।
दर्शकको माया सधैँभरि पाऊँ होइन, यही होला।
हजुर।
Okay, thank you.
हस् हस्, thank you, हस् हस्।